हेलो गाइजहरू, welcome है भ्लगमा। आज हामी चाहिँ उता रसुवाको के झरना अरे कान्छा? मैलुङ झरना जाँदैछौँ होइन बाइकमा। आज हामी तिनजना चारजना जाँदैछौँ। र यहाँबाट निस्किन लाग्यो। टाइम चाहिँ तपाईँको कति भयो भन्दाखेरि अहिले 11 बज्न लाग्यो। अब चाहिँ हामी तपाईँलाई कस्तो हुन्छ ट्याक्कै बाटोमा देखाउनेछौँ। अब कस्तो छ झरना, पानी पर्ला जस्तो पनि भइरहेको मौसमले। अब चाहिँ निस्किन लाग्यो टक्क लाएर है त। आज पानी पनि पर्ला पर्ला जस्तो गरिरहेको, घाम पनि लागिरहेको, मौसम पनि यस्तो छ क्या आज। बबाल है सबैजनाले भ्लगमा पुरा सपोर्ट गर्नु होला। र अब हामी बजारभित्र इन्ट्री गर्दैछौँ है। बजार यो चाहिँ पुरानो बजार चाहिँ यो हो चाहिँ पहिला अलिक यहाँबाट पनि हामी बुढा नीलकण्ठ जान सक्छौँ। यहाँ दुईवटा बाटो छ, अहिले चाहिँ बाटो छ। चाहिँ हाम्रो यो चाहिँ राइट जाने बाटो भनेको यता देखाउँछ। जाने बाटो। यहाँ बाइक देख्नुभयो नि तपाईँहरूले, यहाँ बाइक राखेको, यहाँ बाइक राखेको ट्याक्क लाएर बाइक राखेर टक्क यहाँ झर्ना। यहाँबाट चाहिँ तपाईँ यो देखाइरह है सूर्य चौर अनि ककनी पनि जान्छ है यो बाटो चाहिँ। यो बाटो तपाईँको ककनीबाट ककनी पनि निस्किन्छ, सूर्य चौर पनि जान्छ। सूर्य चौर चाहिँ ऊ त्यो डाँडामा हो, त्यो टावर देखिरहेको छ नि, टावर हो, त्यहाँ चाहिँ सूर्य चौर पर्छ। एकदमै खतम थियो। है, यो पनि भाइरल झरना के। अब तपाईँहरू शिवपुरी निकुञ्जबाट झरेपछि ट्याक्कै यो झरना देखिन्छ। तपाईँहरू बाटोमा जाँदा चाहिँ यो झरना चाहिँ मिस नगर्नु। शिवपुरी निकुञ्ज झरिसकेपछि ट्याक्कै यहाँ चाहिँ झरना है, सानो चिटिक्क परेको नजिकै। यो पनि रमाइलो छ है, तपाईँहरू आउनु होला यहाँ पनि घुम्नलाई। अनि त्यही हो। अब यस्तो छ कि हामी कुन ठाउँमा जाने भन्दाखेरि यो ठाउँ
भर्खर बिहा गरेको नव जोडी भन्छ उसले।
ट्याक्क ससुरालीमा चाहिँ मासु पुऱ्याउने भन्छ नि, अब दुलै खुवाउने तपाईँको है। कतिको बाटो चाहिँ राम्रो छ भन्ने कुरो हो। अहिलेसम्म चाहिँ बाटो यहाँबाट चाहिँ तपाईँहरू सिद्धेश्वर आउन चाहनुहुन्छ भने यहाँबाट चाहिँ बाटोहरू है।
फाइनली गाइज हामीले बाइक राखेर चाहिँ थोरै बाटो हिँड्नु पऱ्यो भनेर चाहिँ हिँड्दै जान लागेको। अब किनकि अब अगाडि बाटो अलिकति साँघुरो छ, अप्ठ्यारो छ भनेर चाहिँ हामी यो बाटो हिँड्दै जान लागेको। सविता आउँदैछ पछाडिबाट। अनि यहाँ चाहिँ ओहो सिस्नो घारी पो रहेछ हौ गाइजहरू, यसले त खतरा दिन्छ नि त फेरि सिस्नो घारीले है। त्यही भएर विचार गर्नु होला। थाहा पाएको साथीहरू, सविता आउँदैछ पछाडिबाट, सिस्नो गाडीले पोल्छ गाइज। कुन बाटो हो? खोइ समात टाढै छ कि के हो? 1 मिनट भनेर 10 मिनट लाग्छ के हो गाइजहरू, देख्न सक्नुहुन्छ। पारीको छ बवाल त्यो झरना, यस्तो बवाल छ है। त्यहाँ चाहिँ अहिलेसम्म कोही पनि गएको छैन अरे ब्यागसम्म त नि। अनि पारी चाहिँ बवाल छ झरना चाहिँ। अब यहीँसम्म हो खासमा, बाइक पनि आउने यहीँसम्म रहेछ। हामीले देख्यौँ, देखि चाहिँ हिँडेर जाने पर्ला जस्तो छ। यहीँबाट जान्छ ल, तलबाट हो।
ए, एक मिनटमा पुगिन्छ भन्थ्यो त्यहाँको एउटा अङ्कलले।
ए त्यहाँ बुढाले यहाँ तल हो, बाइक यहीँसम्म आउने रहेछ क्या त्यो बुढाले चाहिँ। ल यहाँ चाहिँ बबाल बबाल भ्यू छ है गाइस, बबाल। सविता हो, सो दामी है। अलिकति हिँड्नु चाहिँ पर्ने रहेछ है साथीहरू, हिँड्न नसक्ने केटाहरू चाहिँ नआए हुन्छ है, केटाकेटीहरू। अब चाहिँ हिँड्नु चाहिँ पर्छ है, स्पिडी स्पिडी छ, स्पिडीहरूमा चाहिँ हिँड्नु पर्ने रहेछ। त्यही हो, धेरै होइन थोरै 5 मिनट भन्नुभयो है, 5 मिनट चाहिँ हिँड्नु पर्यो, हिँड्नु त होइन हिँड्नु पऱ्यो, के गर्नु। आहा बवाल। सविता के भनिदेऊ? बाटो त त्यो सिटी सिटी रहेछ, बाटो त्यति अप्ठ्यारो चाहिँ छैन है साथीहरू। बाटो ल बाटो त्यति अप्ठ्यारो छ, बाटो त्यति अप्ठ्यारो लागेन छैन है। Look at the view guys, यस्तो बवाल है यो झरना। ल यस्तो बवाल छ ऊ, तर यहाँ अहिलेसम्म कोही नै गएको छैन अरे, यो चाइनाबाट चाहिँ आएको हो अरे। यहाँदेखि आएर तल आएर टक्क रोडमै मिसिएको छ। ए बवाल, रोड पनि बवाल, ग्रिनरी, झर्नै झरना, ए बवाल, भ्यू चाहिँ बवाल छ है। अब यहाँ ठाउँ आइसकेपछि चाहिँ हामी चाहिँ एकदम जति पनि थकानहरू थियो बाटोमा आउँदाखेरि होइन, जति धुलो धुवाँ थकानहरू सबै एकदम मन प्रफुल्लित भएर आयो होइन, सबै थकानहरू पनि मेटियो। यसमा चाहिँ हिजो पानी परेर अलिक डेन्जर रहेछ रोड। ओ my God, के हो, अलिक सेफ छ। यतातिर पहिरो गएछ पानीको कारणले। ओ my god guys, this is झरना। ल यो हो बबाल, यो तलको रोड भइहाल्यो। चाइना जाने यस्तो बबाल। ल यो हो बबाल, बब्बाल गाइस, बब्बाल। आहा। हामी यति माथि आएर पनि अझै माथि, त्योभन्दा पनि माथिबाट आइरहेछ झरना गाइस। गाइस, गाडी हेभी लोड गाडी, चाइनिज गाडी, नेपाली प्लेट। ल, तलबाट नजारा।